हेलो साथीहरू, नमस्ते। झोरले धेरै धेरै स्वागत छ तपाईँलाई मेरो न्यू ब्लगमा। म हुँ तपाईँकै साथी भीमा थापा मगर। साथीहरू, तपाईँहरूले खाना खानुभयो? के कस्तो छ गाउँतिरको हालखबर? हाम्रो चाहिँ खाना भएको छैन, दिउँसो बिहान नास्ता भएको, अहिले चाहिँ खाना खाएको छैन। म चाहिँ एकदम बिसन्चो भएको छु हिजोको चिसोले। हिजो मल लिन गएको है, यस्तो चिसो लागेछ मलाई चाहिँ, छिनछिनमा टोयलेट लागेर यस्तो भएछ, पेट दुखेर खाना हेर्न मन लागेन, बोल्न मन पनि लागेको छैन, एकदम बिसन्चो गराएको छ क्या। हिजो चाहिँ एकदम जाडो थियो नि त, आज पनि छ जाडो त। अनि मल लिन गएको त्यो चिसो भुइँमा, अन्त बोरा ओछ्याएर बसेको, त्यही पनि चिसो भएको कारणले गर्दा चाहिँ एकदम चिसो लागेर पेट दुखेर कस्तो सहन नसक्ने दुख्यो क्या पेट पनि। अनि टोयलेट भएको भए बारम्बार मिनेट मिनेट भने के सेकेन्ड सेकेन्डमा, सेकेन्ड सेकेन्डमा, एक घन्टामा त मैले एक घन्टामा र 15 मिनटमा त मैले 15 मिनटमा कतिचोटि 10 चोटि त गयो होला टोयलेट। 10 चोटि नि अझै कम हो, 15 चोटि चाहिँ भयो होला। एकैछिन गरेर आउँछ, फेरि एकैछिनमा लाग्छ, टोयलेट गरेर आउँछ, एकैछिनमा लाग्छ। ओहो, हालत खराब भएछ मेरो चाहिँ। बोल्न सक्ने क्षमता पनि छैन, यस्तो बोल्न मनै लागेको छैन कि, यस्तो भएछ। अनि आज पनि घाम देखेन, घाम लागेन आज पनि, एकदम जाडो छ यता चाहिँ। अनि तपाईँहरूकोतिर चाहिँ कस्तो छ? खाना तातो तातो पकाएर खानु भइसक्यो होला। यो जाडो मौसममा चिसो त मिठो हुन्न। अनि आज चाहिँ आमालाई लानु थियो कि हस्पिटल लानु थियो, मैले चाहिँ सकेन आज चाहिँ। दिदी हुनुहुन्थ्यो, आमा चाहिँ दिदी हुनुहुन्थ्यो, दिदीले लानुभयो हस्पिटल आमालाई। धर्नै आउनुभएको थियो र साथी भयो आमालाई लान, नै भने आज पनि लान पाउँथिनँ। बिसन्चो भएको कारणले गर्दा चाहिँ दिदी आएर लिएर जानुभयो आमालाई चेकअप गर्नको लागि। अनि हावा पनि यस्तो लागेछ कि यो चिसोमा हावा किन लाग्नु परेको है, हावा पनि लागेछ। के गर्ने गर्ने भएछ कि, शरीरमा बलै छैन कि, एउटा तागतै आएको छैन, के गरेर बस्ने भएको छ कि। आमाहरू चाहिँ यति बेला पनि आउनु भएको छैन है, 12 12:30 हुन लागिसक्यो। आमाको चाहिँ अब 1 बजीतिर औषधि खाने टाइम हो, खाना रेडी गर्नु पऱ्यो। मैले चाहिँ खाना बनाउँदैछु आमाको लागि। अब एकछिनमा चाहिँ आइपुग्नुहुन्छ होला आमाहरू चेकअप गरेर। अनि अब कतिको भिड छ, भिड भयो भने त टाइम लाग्छ नि त। औषधि त लिएर जानुपर्छ, त्यही पनि अब बिहानै खानुभएको, 8 बजे खानुभएको, यतिखेरसम्म त भोक लाग्छ। अनि त्यही भएर मैले चाहिँ खाना रेडी गर्दैछु। बोल्न पनि यस्तो बलै आएको छैन कि, यस्तो तागतै नभएको जस्तो भएछ कि, त्यस्तो भइरहेछ। खान मन लाग्ने यस्तो केही खान मन लागे जस्तो भएको छैन कि, त्यस्तो छ। अनि हजुरहरूको दिन के गरी बितिराखेको छ, के गर्नुभएको छ, यसो कमेन्टमा लेखिदिनुहोस्। भिडियो कस्तो लाग्छ लेख्नु साथी, तपाईँहरू त केही बोल्नुहुन्न त। मेरो भिडियो हेरेर कस्तो लाग्छ यस्तो कमेन्टमा लेखिदिनु न। हाम्रो चाहिँ यो जाडो बढेर रुखबाट बेलौती टिपेको, रुखमा पाकेन भनेर यहाँ चाहिँ बेलौती पकाउनु भएछ के। कसैले खानुभएको छ यस्तो बेलौती पकाएर, रुखमा नपाकेको भनेर आगोमा पकाएर बेलौती? ल हेर्नु साथीहरू, ए यसरी पकाएर अब खाने गरे। हाम्रो दिदीको यो चाहिँ र दिदीको आइडिया हो, रुखमा नपाकेको बेलौती आगोमा पकाएर खाने भन्ने। यहाँ पकाएर खाने भन्दै बस्नु भएको दिदी चाहिँ, आगोमा पकाएर खाने भन्दै। ल फोड्नु त, कस्तो हुन्छ खाम।
चक्कु चाहिन्छ।
हातले फोडिन्छ हौ, के काम लाग्यो यो उस के गरे, यत्रो तागत भएको हात हुँदा हुँदै। हेर्नु साथीहरू, आगोमा पोलेको बेलौती।
मिठो बास्ना।
पोलो।
रुखमा अमिलो अमिलो गुलियो गुलियो थियो होइन, पोलेको अमिलो हराउँदो रहेछ, गुलियो गुलियो बस्दो रहेछ।
लौ।
खाऊ, आगोमा पोलेको बेलाउती खै त्यहाँ म।
बस न। के हो? दुख हो?
के भयो?
के दुख?
यस्तो आगोमा पोलेर ट्राई गर्ने साथीहरू, तपाईँहरूले पनि कस्तो हुन्छ। हामी त ट्राई गऱ्यौँ, पोलो मिठो हुँदो रहेछ। कसले सिकायो होला त्यस्तो खाना? तपाईँको आइडिया हो यो?
मेरो।
पोलेको बेलाउती आगो ताप्दै आगो। साथीहरू, फाइनल्ली रात पर्न लागिसक्यो। म भने नास्ता सास्ता खाएर बसेको छु, दिनको नास्ता खाएर। अनि आज चाहिँ दिन यत्तिकै बित्यो, सन्चो थिएन, बसेरै बित्यो दिन चाहिँ। आज पनि बसी बसी गयो दिन, सन्चो नभएको कारणले गर्दा चाहिँ आज पनि घाम देख्न पाइएन। हस् त साथीहरू, तपाईँको दिन कस्तो बितिरहेको छ कमेन्टमा लेखिदिनु होला। अनि भिडियो हेरेर कस्तो लाग्छ अनि त्यो पनि कमेन्टमा लेखिदिनु होला। अनि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। हस् त, फेरि भेटौँला, नेक्स्ट टाइम फेरि भेटौँला। अनि कस्तो खालको भिडियो गराउनुपर्छ त्यो पनि तपाईँले भनिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। अनि तपाईँ चाहिँ राम्रोसँग ख्याल गरेर बस्नुहोला भन्दै बिदा हुन्छु। हस् त, बाई बाई।